हेलो गाइज, हेलो साथीहरू। जुन कामले आएको थिएँ त्यो काम आज अहिले सकियो। अब म त्यो कामबाट फेरि पर्खिने है, यहाँ हिलो रहेछ, बाटो बिग्रियो रहेछ, यहाँ यस्तो हिलो रहेछ, पानी जमेको रहेछ कि। काम सकियो, हिँड्यो बिहान उठेर हिँडेको हिँडे। ए पानी परेर फेरि कति ठुलो एकछिन त काम सकियो। अब दिदीको घरतिर फर्किँदैछु। आज दिदीको घरमा बसाइ हुन्छ होला। यता बस्न नि धेरै पाहुनाहरू रहेछन्, घर बस्न नमिल्ने रहेछ। अनि त्यही भएर यता दिदी घर बसिन्छ आज। अनि भोलि चाहिँ बिहान 8:30 बजे ठ्याक्क गाडी आउँदो रहेछ बस। 8:30 बजेको गाडीमा पोखरातिर गइन्छ होला। पोखराको लागि हिँडिन्छ। अनि भोलि फेरि पोखरामा हजुरसित भेट भइहाल्छ। आज चाहिँ यतै भुलियो पाल्पा एरियामा। के गर्ने, आफन्त भनेको यही बेलामा चाहिने रहेछ। ए यहाँ त बाटो डेन्जर हिलो रहेछ क्या, कताबाट जाने हो। यस्तो पानी जम्ने रहेछ क्या, अन्त पानी परेको त्यही भएर यो कति बाटो भन्ने यस्तै हुन्छ क्या। ल भोलिको यात्रालाई पनि म भोलि नि फेरि म हिँडेपछि हजुरलाई एउटा भिडियो गरेर हजुरलाई त म टक्राइहाल्छु नि भिडियो त फेरि। छट्टु छु क्या, छट्टु त के भन्ने अन्त। आज नि लगभग हिँड्यो धेरै, बिहान उठेदेखि हिँडेको हिँडेछु। ए कति हिँड्नु पर्ने रहेछ, उहाँ साधनमा हिँड्ने बानी लाग्यो, यहाँ उकालो र ओह्रालो हिँड्दा गाह्रो हुने, थकै लाग्ने कि अरू भन्दा नि। जम्मै आफ्नो मान्छेसित भेटियो, चिनियो, अनि खुसी लाग्यो। अब सायद आउँदासम्म ती मान्छेलाई नि बिर्सिन्छु होला मैले त भन्छु के गर्दा सोचेर। अहिले आएँ, चिनजान गरेँ, परिचय गरेँ, यो फल्नु त्यो फल्नु म फल्नु भनेर परिचय गरेँ, नमस्ते नि गरियो। तर अर्कोचोटि आयो भने त फेरि त्यो जम्मै मान्छेलाई बिर्सिन्छु होला मैले त है। तर बिर्सिनु नहुने हो, तर बिर्सिन्छु होला भन्ने लाग्छ क्या मलाई। किन भन्दा